सञ्चारकर्मी धर्मा। अहिले हामी भीमदत्त नगरपालिका वार्ड नम्बर 13 को हात्ती सार पिप्रैयामा छौँ। यहाँ हामीले हात्तीहरू 6वटा हात्ती रहेको देख्न सकिसकेका छौँ। अनि हात्तीलाई उहाँहरू आहारा बनाइराख्नु भएको छ साँझको खानाको लागि। एउटा हात्तीलाई तपाईँहरू कति किलो जति धान खुवाउनुहुन्छ? 15 किलो धान। अनि पराल र धान दुइटै हो? कति टाइम खाना खुवाउनुहुन्छ?
एक टाइम हो।
एक टाइम? बिहान?
बिहान अब पखाल्न मात्र हो।
ए, यो हात्तीले लखेट्ने गर्छ नजिक हामी जाँदा? ए, आशीर्वाद दिन्छ यसले पनि? ए, अनि दिउँसो जङ्गलतिर लानुहुन्छ? कतिवटा छ हात्ती हाम्रो? 6वटा देखिन्छ, अझै बाँकी छ?
तिनवटा
अझ जङ्गलमा बच्चाहरू कति?
बच्चाहरू
तपाईँहरूलाई यिनीहरूले हान्न आउँछ कि आउँदैन? आउँदैन। ए, तपाईँलाई डर लाग्छ हात्तीको अगाडि जान? कति वर्षदेखि काम गरिराख्नु भएको?
11 वर्ष भयो।
11 वर्ष। अनि कति एउटा हात्तीको स्याहार सुसार गर्ने कतिजना हुनुहुन्छ? 3जना। अनि यसमा ब्याउने हात्तीहरू छ कोही? ब्याइसकेको भर्खर यिनीहरू कति वर्षको भयो? यो सानोहरू छ नि।
यो ब्याइसक्यो, 3 वर्ष भयो।
यो 3 वर्ष। अनि यो?
यो त बुढो हो।
आशीर्वाद पनि दिन्छ भन्नु। ल, धन्यवाद छ है तपाईँलाई। दर्शकवृन्द, अहिले हामी कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका वार्ड नम्बर 13 पिप्रैया हात्तीसारमा छौँ। यहाँ अहिले 6वटा हात्तीहरू वासस्थानमा पुगिसकेका छन् भने बाँकी 3वटा हात्ती अझै जङ्गलबाट आउन बाँकी रहेका छन्।
आइसक्यो जङ्गलबाट।
खै?
त्यहीँ बस्छन् कि?
ए, शुक्लाफाटामा दुई तिनवटा उतै बस्ने हो। यहाँ हात्तीको लागि आहारा बनिरहेको साँझको खाना धान र परालमा राखेर,
पराल, गुड, नुन पनि हुन्छ।
पराल, गुड, नुन। कति केजी धान हो?
15 केजी।
15 केजी धानमा कति पराल?
पराल लगभग 5, 6-7 किलो हुन्छ।
ए, अनि गुड?
गुड 1.5 किलो।
नुन?
25 ग्राम।
त्यति नहालेर यो खाँदैन?
खान त खान्छ, तर उसलाई उस्केरै हुन्छ म्याडम।
ए,
ल
यो हात्तीलाई कति वर्ष भयो?
यसलाई त 65 वर्ष भयो।
25 वर्ष?
65।
ए, अनि
3 वर्षको हो।
यो वाला 3। अनि आउनु न तपाईँ, भनिदिनु न। यो हात्तीको छाबा हो। यो हात्तीलाई जम्मा 3 वर्ष भएको छ। पल्लो छेउको?
7 वर्ष।
7 वर्ष। पल्लो छेउको हात्तीलाई 7 वर्ष भएको छ। अहिले यहाँ जम्मा 6वटा हात्तीहरू छन्।
जङ्गली भालु ऊ भित्र।
हात्तीसारमा हात्ती हेर्नेहरूको पनि घुइँचो देखिन्छ। एउटा हात्ती यता छ। सबै ठाउँमा बेलुकीको खाना तयार भइरहेको अवस्था छ। एउटा हात्तीलाई स्याहार गर्ने 3जना हुन्छन् यहाँ। जङ्गलबाट अहिले घर फर्किसकेको, वासस्थानमा फर्किसकेको अवस्था हो।
घरेलु कुखुरासँग लाग्दैन।
हात्ती सारमा हात्ती हेर्नेहरूको घुइँचो छ।
यिनका भित्र कहीँ जातिहरू चलाउन जाने बेला बच्चा।